त्यसपछि अहि टूमा हेरौँ हामी, शब्दवाली दुईमा छाङ्सो भनेको स्थानको बारेमा यहाँ देखाइएको छ। स्थानको बारेमा के के देखाइरहेको छ हामी यहाँ हेरौँ है त। एक नम्बरमा होएसा, होएसा भनेको कम्पनी यहाँनिर रहेछ होएसा, याद गर्नु होला, एक्जामतिर पनि यहाँ माथि नै नाम दिइरहेको हुन्छ, हामी अलि हतार गर्छौँ। दुई नम्बरमा सिक्ताङ रेस्टुरेन्ट दिइरहेको छ, रेस्टुरेन्ट कहाँनिर छ? दुई नम्बरको सिक्ताङ, ओके यहाँनिर छ, डडट सिक्ताङ अगाडि नाम हुन्छ, यो रेस्टुरेन्ट भयो। तिन नम्बरमा उनहेङ ब्याङ्क, ब्याङ्क कहाँ छ खोज्नुहोस् त, उनहेङ ब्याङ्क कहाँ रहेछ भन्दाखेरि यहीँ छ इस, तिन नम्बरमा ब्याङ्क भयो। त्यसपछि साबुन, चार नम्बरमा के रहेछ? कफी सप, माथि यहाँ कप दिइरहेछ नि होइन, अनि यहाँ नाम पनि दिइरहेको छ कफी सप भनेर, कफी पसल भइहाल्यो। ओभन पाँच नम्बरमा सुलभ पसल, 24 घन्टा खोल्ने पसल कहाँ छ? यहाँ छ, फ्यनिजम माथि यहाँ लेखिरहेछ, कहिलेकाहीँ सेभेन लेखिरहेको हुन्छ, सियु लेखिरहेको हुन्छ, हेर्नु होला, त्यो फ्रेन्चाइजहरूको त्यो पसलको नामहरू हो। त्यसपछि 6 नम्बरमा हामी हेरौँ सिजाङ, 6 नम्बरको सिजाङ बजार यहाँ भइहाल्यो। छिलबन 7 नम्बरमा मियोङसिल सौन्दर्य पार्लर, ब्युटी पार्लर यहाँ हामी देख्न सक्छौँ, खावी कैँचीको चिन्ह देखाइएको छ। त्यसपछि फाल्बन 8 नम्बरमा सुपरमार्केट भनेको छ, सुफ लेखा भन्छौँ नि सर्टकटमा। यो सियुहरूभन्दा अलिकति सानो हुन्छ सुपर मार्केट चाहिँ, अघि हामीले फेनिजमहरूभन्दा अलिकति सानो, अनि गाउँतिर चाहिँ सुपर मार्केट हुन्छ, अलिक आधुनिक ठाउँतिर चाहिँ सुपर मार्केट अलिक कम हुन्छ, अलिकति गाउँतिर भित्री भागतिर गल्लीतिर चाहिँ यो हुन्छ भने यो चाहिँ चोकचोकमै हुन्छ है। सुपरमार्केट भइहाल्यो, सुफ मात्रै भनिएको छ। खुबन 9 नम्बरमा हेर्नुभयो भने औषधि पसल प्लस साइन दिइरहेको छ याकुक नम्बरमा। त्यसपछि सिप्पन फ्यङवन अस्पताल कहाँनिर छ त 10 नम्बरमा, यहाँनिर हेर्नुहोस् त फ्यङवन लेखिरहेछ। त्यसपछि अन्तिममा सिभिल वनमा उच्छेगुक हुला कार्यालय, यहाँ चिठीको खाम देखाएको छ होइन त, फ्यन्जी बोङथु देखाइरहेको छ, बोङथु भनेको खाम भन्न खोजेको, झोला भन्ने अर्थ पनि आउँछ। यसरी चाहिँ 11वटा हामीलाई स्थानहरूको नाम चाहिँ यहाँ दिएको छ, हजुरहरूले याद गर्नुहोला है त। ल त्यसपछि हामी यहाँ फेरि हेर्नेछौँ 12 नम्बरमा। 12 नम्बरमा छिप घर देखाएको छ, पुरालाई हामी के भन्छौँ? छिप घर भयो। 13 नम्बरमा फाङ भनेको छ, फाङ भनेको कोठा, यहाँ हामी देख्न सक्छौँ, यहाँ खाट राखिएको छ, अघि नै मैले भने छिमसिल पनि भन्छ, फाङ मात्रै पनि भन्छ, भित्री कोठा, कोठा। सिप्सावनमा ह्वाजाङसिल शौचालय बाथरुम टोयलेट कहाँनिर छ त? यहाँनिर छ है, टोयलेट हामी देख्न सक्छौँ। सिबोवन 15 नम्बरमा खसिल बैठक कोठा, यो बैठक कोठा भइहाल्यो, टिभी सोफाहरू राखिएको ठाउँ। सिपम्युकवन 16 नम्बरमा छ नेङजाङ्गो जन्जारेन्जी भएको ठाउँ चाहिँ किचन भइहाल्यो, भान्सा कोठा भइहाल्यो। ल त्यसपछि यहाँ हेर्नुभयो भने यगी भनेको यहाँ भयो, खगी भनेको ऊ त्यहाँ, अहिले पछि आउँछ यसको, छगी भनेको त्यहाँ भइहाल्यो, सरी यहाँ त्यहाँ र यो ऊ त्यहाँ भन्ने अर्थ हो, हामी अहिले पछि हेर्छौँ है, यहाँ त्यहाँ र ऊ त्यहाँ। अधि भनेको कहाँ भयो, खिसुक्सा भनेको होस्टल भइहाल्यो। ल त्यसपछि हामी अगाडि बढ्नेछौँ। ख्रिमुल फोगो चित्रलाई हेरेर फोगी वा घाच्छी उदाहरणमा जस्तै थेवारू वार्तालापलाई वानसङ हाँसयो पुरा गर्नुहोस् भनेर भनिएको छ। फोगी भनेको उदाहरण, उदाहरणमा के दिएको छ भने यगिनुन अदिएयो भनेको छ। यहाँ चाहिँ कहाँ हो भनेको यो कुन ठाउँ हो भन्ने सोध्ने कुरा चाहिँ अलिकति अनौठो छ। हामी चाहिँ नेपालीमा यो कुन ठाउँ हो भनेर सोध्छौँ भने कोरियामा चाहिँ कसरी सोध्ने रहेछ, यो कुन ठाउँ हो भन्छौँ हामी, नेपाली स्टाइल हो यो। यसरी कल्चरल डिफ्रेन्स छ है, संस्कृतिको फरक छ। तर कोरियामा चाहिँ यहाँ चाहिँ कहाँ हो भनेर सोधिन्छ, यहाँ कहाँ हो भनिन्छ। अब हाम्रो कानमा अलिकति अनौठो सुनिए पनि अब जुन देशमा जस्तो अभिव्यक्ति प्रयोग हुन्छ त्यस्तै हामीले सिक्नु पर्यो होइन त। सामुसिल इएयो भनेको छ, अफिस हो भनेको, सामुसिल इएयो भनेको छ। त्यसै गरी अब हामीले 1 नम्बरको गर्नुपर्ने हुन्छ। 1 नम्बरमा भनेको छ यगिनुन अदिएयो भनेको छ, यहाँ चाहिँ कहाँ हो, यो ठाउँ कहाँ हो भनेको छ। के लेखेको छ? औषधि पसल यागुक एयो, एयोमा एन्सर दिनु पर्यो, मा फाचिम भएपछि यागुक इएयो औषधि पसल हो भयो। इभन 2 नम्बरमा सेम हो, यगिनु नदी एयो, यहाँ कहाँ हो, कुन ठाउँ हो, होएसा ह्वासा भएछ, होएसा फाचिम छ छैन, नभएपछि हामी के प्रयोग गर्छौँ, होएसा येयो भन्छौँ, ल कम्पनी हो भन्छौँ। साम्बन यगिनुन अति एयो, यो कुन ठाउँ हो त? फ्यनउइजम, 24 घन्टा खोल्ने पसल।
फ्यनिजम फाछिम छ, छ इ ये यो हामी लगाउँछौँ। साबुन खाउई कैँचीको चिन्ह देखाएको छ, के रहेछ? मियोङसिल हैन, ब्युटी पार्लर। यगिन नदिए यो यहाँ चाहिँ कहाँ हो त भन्दाखेरि मियोङसिल ब्युटी पार्लर इएयो फाछिम छ यसमा नि मियोङसिल इएयो। छिटो भन्दाखेरि ल माथितिर गएर र जस्तो सुन्छ, मियोङसिल इएयो भनेर यहाँ भनेको छ। लाफुरो गाप्सिता अगाडि जाउँ हामी, मुनबक व्याकरणमा जाउँ। ए भनेको के हो? मा। ठाउँमा चाहिँ हामी मा प्रयोग गर्छौँ भनेर यहाँ भनेको छ। ठाउँमा मा। प्रायः जस्तो यहाँ हेर्दाखेरि ए पछाडि चाहिँ खादा, ओदा अनि साल्दा अनि इत्ता हप्ताको चाहिँ बढी प्रयोग हुन्छ है। ए र एसमा धेरैजना झुक्किनुहुन्छ नि त, त्यही भएकोले गर्दाखेरि यहाँ भनिदिएको इत्ता हप्ताको हामी धेरै प्रयोग गर्छौँ। ल डडडट हाक्यो ए खादा हैन, हाक्यो ए ओदा, मिगुगे साल्दा अमेरिकामा जिउनु, फाङे इत्ता कोठामा हुनु, फाङे हप्ता हुनु, यसरी हामी प्रयोग गर्न सक्छौँ। एनन ए भनेको मा भइहाल्यो। मा चाहिँ छाङसोरु स्थानलाई नाथानेनन प्रकट गर्ने म्यङसा वा नाउनसँग खेरापाय जोडिएर सारामिना मानिस वा मुलगनी सामान छोन्जे हानन हैन अस्तित्व भएको छाङसोरु नाथानेन्दा ठाउँलाई जनाउँछ। कहाँ छ त? छिबे इत्ता, छिबे अप्सयो, छिबे इसयो भन्यो भने स्वामित्व यहाँ छ कि छैन, उसको अस्तित्व यो ठाउँमा छ कि छैन भन्ने कुरालाई चाहिँ जनाउँछ भनेर भनेको छ। फेरि भन्यो भने मा चाहिँ ठाउँलाई प्रकट गर्ने नाउनसँग जोडेर मानिस वा सामान चाहिँ छोन्जे आनन्द जाङ्सो एक्जिस्ट गर्ने ठाउँ, त्यो रहने ठाउँको बारेमा चाहिँ प्रकट गर्छ। कहाँ छ त? छिबे इत्ता अथवा हाक्यो इत्ता यो भएको ठाउँको विषयमा चाहिँ जानकारी दिन्छ भनेर गाह्रोसँग भनिदिएको छ। एक्जाम्पल हेरौँ। येसी वाङमिनन सामुसिरे इस्सयो। वाङमिन चाहिँ कुन ठाउँमा रहेछ त? सामुसिरे इस्सयो, सामुसिरमा छ। वाङमिन भन्ने मान्छे यहाँ साराम भनेको थियो नि, रहेको ठाउँ चाहिँ कुन ठाउँ रहेछ त? छोन्जे आनन्द झाङ्सो भनेको यो चाहिँ सामुसिल हो। यसलाई चाहिँ जनाउँछ माले। माले चाहिँ वाङमिन भन्ने ठाउँ कुनै ठाउँमा छ, त्यो नै अफिस हो भन्ने कुरालाई चाहिँ यहाँ हामीलाई देखाइरहेको छ। मा छ भन्ने कुरा किन यो जानकारी दिन जरुरी छ भने पछि एस भन्नेसँग हजुरहरू झुक्किनुहुन्छ, त्यही भएको कारणले गर्दाखेरि मा भनेको त्यो अस्तित्व भएको ठाउँलाई जनाएको, एस भनेको पछाडिपट्टि हामी के युज गर्छौँ, पछाडिपट्टि केही काम भइरहेको त्यहाँ छ प्लस अरू केही काम गरिरहेको छ भने हामी एस प्रयोग गर्छौँ। जस्तै सिक्ताङ एस फाबुल म गयो हैन, रेस्टुरेन्टमा भात खाँदैछु, रेस्टुरेन्टमा म छु प्लस अर्को कुनै काम भइरहेको छ भने त्यतिखेर हामी एसको प्रयोग गर्छौँ। त्यो कुरा यहाँ पक्कै पनि किताबमा आउँछ, तर अहिले त्यता नजाउँ हामी। छिम्देनुन फाङे इस्सयो, खाट चाहिँ कुन ठाउँमा छ? कोठामा छ हैन। खाट भएको ठाउँ कुन ठाउँ रहेछ? त्यो नै कोठा हो भन्ने कुरा चाहिँ माले देखाइरहेको छ, नाउनसँग जोडिरहेको छ। हेर्नुहोस् त, नाउन प्लस ए हुन्छ, ए भन्दा अगाडि नाउन लागिरहेछ, त्यही भन्न खोजेको हो यो। खसिरे सोफागा इस्सयो भनेको छ, बैठक कोठामा सोफा छ, नाउन प्लस ए लागिरहेछ यहाँ पनि। ल बैठक कोठामा के रहेछ त? सामान कुन ठाउँमा रहेछ भन्ने कुरा सोफा छ भन्ने कुरा चाहिँ यसरी हामीले व्यक्ति वा सामानको अस्तित्व भएको ठाउँलाई चाहिँ हामीले जान्न सकिन्छ। यति बुझिएन भने ए भनेको मा रहेछ भन्ने कुरा मात्रै बुझ्नु, केमा छ भन्ने कुरा जानकारी दिन खोजेको मात्रै हो है त। इल्बन फोगी वा गाछी, उदाहरणमा जस्तै मुन्जाङल सुसयो रे, वाक्यलाई लेख्नुहोस्। मुन्जाङ भनेको वाक्य हो। फोगीमा हेरौँ, सामुसिल दिएको छ कम्प्युटर, सामुसिल भनेको ठाउँ भइहाल्यो, छाङ्सो दिएको छ हामीलाई हैन, स्थान दिएको छ। अनि यहाँनिर कम्प्युटर सामान दिएको छ, मुलगन दिएको छ। सामुसिरे कम्प्युटरका इसयो बनाउनु पर्यो। सामुसिल अफिसमा चाहिँ कम्प्युटर छ अरे। अब एक नम्बरमा फुअ किचन छ, के हुन्छ होला? फुअखे किचन भान्सा कोठामा के बनाउनु पर्यो अब हामीले? नेङजाङ्गो गा। अब यस्तै बनाउनु भनेपछि सबै हामीले इसयो बनाउन सकिन्छ। ल किचनमा के छ त? फ्रिज छ। खिसुक्साए होस्टलमा के छ त? खिसुक्साए के छ? छिम्दे। अब अघि पढेको सबै याद गर्नु पर्यो है। हामी कुन पार्टिकल लगाउँछौँ? फाछिम नभएपछि छिम्देगा इसयो बनाउँ। यसलाई पनि हामीले एक्जाम्पलमा इसयो देखाएको भएको कारणले गर्दाखेरि। 3 नम्बरमा खसिरे बैठक कोठामा के छ त?
텔레비전이 있어요. 텔레비전이 있어요. 4번 4 नम्बरमा 편의점, 편의점 सुलभ पसलमा के छ त त्यसो भए? 편의점 ए सुलभ पसलमा भएको त्यो ठाउँको अस्तित्व भनेको नै के रहेछ? छन्जा रेन्जी चाहिँ छ अरे त्यहाँ। माइक्रोवेभ ओभन छ अरे, ओभन छन्जा रेन्जी फाछिम नभएपछि छन्जा रेन्जीगा इसयो भन्नु पऱ्यो हामीहरूले। त्यसपछि 5 नम्बर ओभनमा फाङे कोठामा के छ त? फाङे ओचाङी कोठामा दराज छ, इसयो। त्यसपछि 6 नम्बरमा युकपनमा मियोङसिरे, मियोङसिल ब्युटी पार्लरमा के छ त? मियोङसिरे, मियोङसिरे उइजा गा इसयो, ब्युटी पार्लरमा कुर्सी छ भनेर यसरी भनेको छ। यसरी हामीले जति पनि बनाउन सक्छौँ है। ल, कोठामा के छ भन्ने कुरा यसरी चाहिँ नाउनसँग जोडिएर चाहिँ त्यो भएको व्यक्ति अथवा सामान कुन ठाउँमा छ भन्ने कुराको लोकेसनलाई जनाउँछ भन्ने कुरा हामीले सिक्यौँ। इबनमा हेरौँ, क्रिमुल फोगो चित्रलाई हेरेर फोगी वा घाच्छी उदाहरणमा जस्तै थेवार वार्तालापलाई वानसङ हाँसेयो पुरा गर्नुहोस् भनेर भनेको छ। फोगी उदाहरण दिएको छ। फ्यङवन भनेको के हो? अस्पताल। अस्पतालमा गाले भन्नुहुन्छ निच्छानान सिनन, निच्छानानजी चाहिँ अदिए इसयो कहाँ हुनुहुन्छ, कहाँ छ भनेको हो। हामीले साथीलाई सानो मान्छेलाई कहाँ छ भन्ने भन्न मिल्छ, ठुलो मान्छेलाई चाहिँ अदिए खेसेयो भनेर भन्नुपर्छ। यो कुरा पछाडि पक्कै पनि आउँछ। कहाँ बस्नुहुन्छ, कहाँ हुनुहुन्छ भन्न खोजेको हो। निच्छानान सिनन अदिए इसयो, निच्छानानजी चाहिँ कहाँ छ? फ्यङवने इसयो, अस्पतालमा छ हैन। त्यो व्यक्ति चाहिँ कुन ठाउँमा रहेछ त? अस्पतालमा रहेछ। इल्बन थारा सिनन अदिए इसयो, थाराजी चाहिँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ त? हामीले भन्नु पर्यो एन्सर सिक्ताङ रेस्टुरेन्ट, सिक्ताङे इसयो रेस्टुरेन्टमा छ। इबन 2 नम्बरमा आजिजा सिनन, आजिजाजी चाहिँ अदिए इसयो कहाँ हुनुहुन्छ अरे। अब यो केही पनि भनेको छैन, घर भन्न खोजेको होला। छिबे इसयो घरमा हुनुहुन्छ। साम्बन दियान सिनन अदिए इसयो, दियानजी चाहिँ कहाँ हुनुहुन्छ? दियानजी चाहिँ अहिले कहाँ हुनुहुँदो रहेछ त? यहाँ फ्यनिजम सुलभ पसलमा जानुभएको रहेछ। भन्नु पर्यो हामीले फ्यनुइजमे इसयो भनेर हामीले भन्नु पर्यो। दियानजी चाहिँ सुलभ पसलभित्र हुनुहुन्छ भन्ने कुरा जनाइरहेछ। मिनमिन आउङ सिनुन, मिनमिन आउनजी चाहिँ अदिए इसयो कहाँ हुनुहुन्छ अरे भन्दाखेरि ह्वाजाङ सिले इसयो बाथरुममा हुनुहुन्छ। मिनमिन आउङजी चाहिँ बाथरुममा चाहिँ हुनुहुन्छ। ल, यहाँसम्म भयो, हजुरहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि अगाडि हामी जानेछौँ। अगाडि जाँदाखेरि थेवा टू वार्तालाप 2 आइरहेको छ। थेवा टू माधु र जहारा, मधुजी र जहाराजी बीचको संवाद रहेछ। हामीहरू पढौँ सुरुमा। निच्छानान सिनुन अदिए इसयो, निच्छानानजी चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि जहाराजीले भन्नुहुन्छ सिक्ताङे इसयो, रेस्टुरेन्टमा छ, रेस्टुरेन्टमा हुनुहुन्छ। आजिजा सिदो सिक्ताङे इसयो, यहाँ दोको पनि सिकाइएको छ है। एकजना त यहाँ हुनुहुन्छ, निच्छानान भन्ने व्यक्ति चाहिँ यहाँ हुनुहुँदो रहेछ होइन, प्लस आजिजाजी पनि हुनुहुन्छ भनेर क्वेसन सोधेको छ। अघि हामीले सिकाएको थियो नि, दो भनेको यो पनि त्यो पनि, निच्छानान पनि आजिजा पनि। आजिजाजी पनि रेस्टुरेन्टमा हुनुहुन्छ? आनियो होइन, आजिजा सिनुन मियोङसिरे इसयो, उहाँ चाहिँ रेस्टुरेन्टमा चाहिँ हुनुहुन्न। आजिजाजी चाहिँ कहाँ हुनुहुँदो रहेछ? ब्युटी पार्लरमा हुनुहुन्छ भनेर यहाँ सिकाइएको छ। अब हामी यसलाई लिसनिङ गर्नेछौँ।
1. 왜, 위.
씨는 어디에 있어요?
식당에 있어요.
아지자 씨도 식당에 있어요?
아니요. 아지자 씨는 미용실에 있어요.
ल, यसरी हामीले लिसनिङ पनि गऱ्यौँ। त्यसपछि भनिएको छ थेदाफे बायो। अब हामीले थेवा पढ्यो भने उत्तर दिनु पर्यो नि त। थेदाफे बायो उत्तर दिइ हेर्नु भनेको छ। 1번 निछानान सिनुन सिक्ताङे इसयो। निछानानजी चाहिँ रेस्टुरेन्टमा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। ने इसयो, उहाँ चाहिँ सिक्ताङमै हुनुहुन्छ। ने निछानान सिनुन सिक्ताङे इसयो भनेर लामो एन्सर दिनुभयो भने भयो, ने इसयो मात्रै भन्दा पनि भयो। 2번 आजिजा सिनुन अति इसयो। आजिजाजी चाहिँ कहाँ हुनुहुन्छ? हामीले पढिसकेका छौँ, सिक्ताङमा हुनुहुन्न उहाँ। मियोङ सिरे इसयो भन्नु पर्यो। लामो एन्सर दिन चाहनुहुन्छ भने आजिजा सिनुन मियोङ सिरे इसयो भनेर लामोसँग भन्नु पर्यो। सर्टकटमा मियोङ सिरे इसयो मात्र भन्दा पनि भयो। ल, त्यसपछि अब हामी तल जाउँ। छेसी द्वेन प्रस्तुत गरिएको दिइएको फ्योयन अभिव्यक्तिलाई 활용하여 प्रयोग गरेर थेवाहे फोसेयो कुराकानी गरी हेर्नुहोस् भनेको छ। सामुसिल अफिस कम्प्युटर कम्प्युटरलाई लिएर यहाँ यसरी बनाइएको छ। पहिला हेरौँ हामी। यगिनुन अदिएयो भनेको छ। यो कुन ठाउँ हो? यगिनुन सामुसिल इएयो, यो चाहिँ अफिस हो भनेर पहिला भनिएको छ अफिस। फेरि गाले सोध्नुहुन्छ अफिस हो भने सामुसिरे अफिसमा मोगा इसयो के छ त भन्दाखेरि के रहेछ? कम्प्युटरगा इसयो, कम्प्युटर छ भनेर भनिएको छ। त्यसै गरी अब हामीले यहाँ बनाउनु पर्यो। यगिनुन अदिएयो भनेर क्वेसन सोध्नु पर्यो। यगिनुन सामुसिलको सट्टामा हामीले के लेख्नु पर्यो? खसिल लेख्नु पर्यो होइन त। यगिनुन खसिरिएयो भनेर हामीले लेख्नु पर्यो। त्यसपछि सामुसिलको सट्टामा हामीले यहाँनिर खसिरे मोगा इसयो। बैठक कोठामा चाहिँ के छ भनेर क्वेसन सोध्नु पर्यो। बैठक कोठामा कम्प्युटरको सट्टामा के छ त? सोफागा इसयो भनेर यसरी हामीले एन्सर दिनुपर्ने हुन्छ। सोफा चाहिँ छ भनेर यसरी हामीले गऱ्यौँ। त्यसपछि आएको छ युयोङहान फ्योयन, केही उपयोगी अभिव्यक्तिको बारेमा, दैनिक जीवनमा हामीलाई काम लाग्ने खालको अभिव्यक्तिको बारेमा यहाँ भनिएको छ। आल्गे सुन्निदा भनेको के? बुझे। आल्दा भन्ने भवमा गेत प्लस सुम्निदा भनेर लागेको छ। अब यो गेत चाहिँ भविष्यकाल होइन है, फेरि बुझ्नेछु जस्तो अर्थ आउँछ। यो चाहिँ बुझेँ भन्ने अर्थ दिइरहेको छ। गेत भनेको भविष्यत होइन, यो चाहिँ हामीले अनुमान गर्दाखेरि प्रयोग गर्ने भन्ने एउटा व्याकरण हुन्छ, त्यो वाला गेत चाहिँ हो। आल्गे सुन्निदा जो सर्टकटमा बुझेँ भन्ने कुरा यहाँले बुझ्नुभयो भने भयो। यसलाई हामीले लामो नबनाऊ, बुझेँ चाहिँ भन्नु, बुझ्नेछु भन्नु खोजे होइन, यो बुझेँ भन्नु खोजे। अङ्ग्रेजीमा अन्डरस्टुड भनेर लेखेको छ नि, पास्ट टेन्समा छ। त्यो गेत चाहिँ फ्युचर टेन्सको गेत होइन, त्यो अनुमानवाला गेत हो है त। दियान्सी, दियान्जी, इत्ता भनेको एकछिनपछि, इत्तागा इत्ता, थुसिए 2 बजेमा छना हाँसेयो फोन गर्नुहोस् रे। दियान्जी एकछिनपछि 2 बजे फोन गर्नुहोस्। ने फान्जाङनिम, हजुर क्याप्टेनज्यू, फान्जाङ भनेको क्याप्टेन। आल्गे सुन्निदा बुझेँ भनेर यो अभिव्यक्ति हामी कोरियामा धेरै प्रयोग गर्छौँ। यसलाई एकचोटि हामी लिसनिङ पनि गरी सुन्नेछौँ।
알겠습니다.
디안 씨, 이따 2시에 전화하세요.
네, 반장님. 알겠습니다.
ल हजुर क्याप्टेनज्यू बुझेँ भनेर यसरी चाहिँ यहाँ भनिएको छ। अब हामी अगाडि बढ्नेछौँ। त्यसपछि आउँछ मुनुहावा छङ्बो, संस्कृति र जानकारीको विषयमा आउँछ। अब यो पढ्नुभन्दा अगाडि चाहिँ हामीले सुरुमा चाहिँ मिनिङ पढेर गयो भने सजिलो हुन्छ। हामी सुरुमा यसपछि मिनिङ पढ्नेछौँ। हुन्छ, हामीहरू यो च्याप्टरको मुनुहावा छङ्बो संस्कृति र जानकारीको हामीहरू पहिला मिनिङ हेरेर अगाडि बढ्नेछौँ। 39मा हेर्नुभयो भने यहाँ थोसी सहर भनेर भनिएको छ होइन त। पुरानो बुकमा चाहिँ यो कोरियाको हेङजङ खुयक प्रशासनिक क्षेत्र भनेर चाहिँ 31 पाठमा थियो भने अहिलेको नयाँ किताबमा चाहिँ 3 पाठमा नै राखिएको छ है। त्यो हेर्नुभयो भने पनि अलिकति सहयोग चाहिँ मिल्छ यहाँहरूलाई। अनि हानगे थुगे भनेर चाहिँ गे भनेको ओटा भइहाल्यो, हानादुल भनेको 1 2 भइहाल्यो, तर गन्ती गर्दाखेरि हामीहरू हानगे थुगे भन्छौँ, हानागे थुल्गे भनेर भन्दैनौँ होइन, एउटा दुईवटा भन्ने अर्थ चाहिँ यहाँ आइरहेको छ।
थुकप्यलसी भनेको विशेष सहर भइहाल्यो। थुकप्यर हादा भनेको विशेष हुनु भन्ने भव क्रिया हो। सी भनेको सिटी हो, विशेष सहर। थुकप्यल जाछी सी भनेर भनेको छ, त्यो भनेको विशेष स्वशासित, आफै शासन गर्ने, त्यो सहरभित्रको नीति नियमहरू चाहिँ आफै बनाउने, आफै सञ्चालित भएको अर्थमा भन्ने अर्थमा चाहिँ विशेष स्वशासित प्रान्त भनेर भनिन्छ। अङ्ग्रेजीमा यहाँ सेल्फ गभर्निङ सिटी भनेर भनेको छ नि, होइन त। त्यसपछि अब हामी जानेछौँ ख्वाङयक्सी। ख्वाङयक्सी भनेको महानगरपालिका, मेट्रोपोलिटियन भइहाल्यो। त्यसपछि आउँछ छङ्छी। छङ्छी भनेको राजनीति, पोलिटिक्स भइहाल्यो। ख्यङजे भनेको अर्थतन्त्र, इकोनोमिक्स भनेर भन्छौँ नि हामी, इकोनोमी अर्थव्यवस्था भनेर भन्छौँ, त्यही हो। चुङसिमजी भनेको केन्द्रित क्षेत्र, चुङसिम भनेको केन्द्र, जी भनेको क्षेत्र है, केन्द्रित क्षेत्र भन्ने जस्तो अर्थ आउँछ, सेन्टर एरिया भनेर बुझ्नु पर्यो। छुब्यान भनेको वरपर, आसपास भन्न खोजेको। सुदोक्वन भनेको राजधानी क्षेत्र, सुदो भनेको राजधानी भइहाल्यो, क्वन भनेको क्षेत्र, राजधानी वरिपरिको क्षेत्रलाई सुदोक्वन भन्छ। जस्तै नेपालको राजधानी काठमाडौँ भयो, ललितपुर, भक्तपुरलाई चाहिँ हामीले सुदोक्वनको रूपमा चाहिँ लिन सकिन्छ। हामके भनेको के हो? सँगै भन्ने अर्थ आउँछ। त्यसपछि आउँछ इरुदा। इरुदा भनेको पुरा गर्नु भन्ने अर्थ पनि आउँछ भने बनाउनु भन्ने अर्थ पनि बोकिरहेको हुन्छ। इरुदा बनिनु भन्ने अर्थ पनि बुझ्नु पर्यो। नम्ता भनेको नाग्नु, त्योभन्दा बढी, नम्ता, नमखादा, नागेर जानु भन्ने अर्थमा नम्ता भएको हो। त्यसपछि नाम्ता भनेको चाहिँ बाँकी रहनु है, बाँकी रहनु। यहाँ हेर्दाखेरि एक्सिड भनेको छ। नम्ता भनेको हामीले तोकेको भन्दा बढी नाग्नु भन्यो भने त्यसलाई नम्ता भयो। नाम्ता भनेको चाहिँ बाँकी रहनु, रिमेन भनेर भनेको छ, त्यही नै हो। खजु आधा भनेको बसोबास गर्नु भइहाल्यो। त्यसपछि ख्वानमुन उरोस भनेर यहाँ भनेको छ। उरोस भनेको त्यो द्वारा भन्ने अर्थ दिन्छ भने ख्वानमुन भनेको के हो? प्रवेशद्वार भन्ने अर्थमा, प्रवेशद्वारको रूपमा भनेर यसरी चाहिँ हामीले उरोस चाहिँ यहाँ थपिएको मात्रै हो। त्यसपछि आउँछ इन्छन खुक्चे खोङान भनेको इन्छन अन्तर्राष्ट्रिय विमानस्थल, जुन नेपालबाट हामी जाने बित्तिकै अवतरण गर्ने विमानस्थलको नाम नै इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट हो। त्यसपछि आउँछ 56 नम्बरमा इन्छन हाङ भनेर लेखाएको छ। इन्छन भनेको ठाउँको नाम हो। कोरियामा हजुरहरूले हेर्नुभयो भने कस्तो हुन्छ भने अहिले पछि हामी म्याप हेर्छौँ। यहाँ सौल हुन्छ, सौल भनेको राजधानी, यतातिर इन्छन हुन्छ, यहाँ बुसान पर्छ, यहाँ थेगु थेजन भन्ने ठाउँ चाहिँ पर्छ है। अनि त्यसपछि यहाँ बुसान भनेर भनेको छ। यो इन्छन र बुसानमा चाहिँ के छ भने समुद्र छ। हुन त कोरियाको तिनतिरै समुद्र छ, तर विशेष गरी इन्छन हाङ भनेको चाहिँ इन्छन बन्दरगाह भनेर ल्याएको छ। यहाँ चाहिँ जहाजहरू रोक्ने ठाउँ, पानी जहाजहरू रोक्ने ठाउँ छ। यहाँ बुसानमा पनि सेम त्यही कुरा हो। बाहिरबाट आउँदाखेरि इन्छन हाङ, बुसान हाङ भनेको त्यही हो। अहिले पछि हामी फेरि हेर्छौँ। इन्छन बन्दरगाह हाम्रो नेपालको सबैभन्दा नजिकको बन्दरगाह भनेको चाहिँ इन्डियामा भएको हामी बङ्गालको खाडी भन्छौँ नि, जुन ठाउँमा सम्म चाहिँ सामान आउँछ अनि त्यसबाट चाहिँ हामी यातायातबाट ओसार पोसार गर्छौँ। विछिआधा भनेको अवस्थित हुनु, लोकेटेड हुनु, कुन ठाउँमा अवस्थित छ भन्ने कुरा हो। बुसान भनेको ठाउँको नाम हो, मैले अघि भनिसकेँ। पहिलो कोरियाको पहिलो राजधानी अनि पहिलो ठुलो सहर सौल भइहाल्यो, सियोल पनि भन्छौँ नि इङ्ग्लिसमा। दोस्रो ठुलो सहर चाहिँ बुसान। कोरियाको दोस्रो ठुलो सहर कुन हो भनेर क्वेसन सोधियो भने चाहिँ यहाँले भन्नु सक्नु पऱ्यो, त्यो चाहिँ बुसान भन्ने ठाउँ हो है त। तर एकदमै फरक छ। थुबन्चे, दु भनेको दुई भयो, बन्चे भनेको औँ, दु बन्चेरो भन्यो भने दोस्रो नम्बरमा भन्ने अर्थ चाहिँ हामीले बुझ्छौँ। 61 नम्बरमा खुन थोसी भनेको छ। खुन भनेको ठुलो, थोसी भनेको सहर, ठुलो सहर। सेगे भनेको विश्व भइहाल्यो, संसार विश्व भइहाल्यो। सेगे जगिन भनेको विश्वव्यापी रूपमा होइन त। यहाँ हेर्नुभयो भने ग्लोबल भनेर यहाँ लेखेको छ, विश्वव्यापी भन्न खोजेको। ख्युमो भनेको आकार, यसको स्केल कत्रो छ त, यसको आकार सानो ठुलो, त्यसलाई चाहिँ हामीले ख्युमो भनेर भन्छौँ। अलिकति गाह्रो शब्दहरू प्रयोग भएको छ। आरुमथाउन भनेको सुन्दर, आरुमथाप्ता भन्ने एडजेक्टिभ विशेषणबाट आरुमथाउन सुन्दर भनेर बनाएको हो। हेबियन भन्यो भने समुद्री तट, समुद्रको यतापट्टि बालुवाको किनार हुन्छ नि, जहाँ मान्छेहरू पौडी खेल्छ, इङ्ग्लिसमा हामीहरू बिच भन्छौँ नि, त्यो गोवा बिच भने जस्तै हेबियन भनेको समुद्री तट भइहाल्यो। ख्वानग्वाङ खेक, ख्वानग्वाङ हादा भनेको अवलोकन गर्नु, खेक भनेको के हो त, पर्यटक भन्ने अर्थ आउँछ। फाङमुन हादा, फाङमुन भनेको भिजिट, भ्रमण भइहाल्यो। इन्गुन भनेको के हो, नजिकको, वरपरको, अनि यहाँ चाहिँ नेबरहुड भनेर लेखाएको छ, छिमेकको, आसपासको भन्ने अर्थ चाहिँ हामीहरू बुझ्न सक्छौँ। अघि खुन्छ भन्ने शब्द जस्तै हो, यहाँ इन्गुन खुन्छ भन्ने शब्द बन्छ नि, यसरी बनेको हो यो है त। त्यसपछि आउँछ छिल्सी वनमा छादोङछा भनेको के हो, गाडी भयो। छोसन भनेको के हो, जहाज निर्माण, सिप बिल्डिङ भनेर भन्छौँ, त्यसलाई हामीले छोसन भनेर भन्छौँ। चुङ ह्वाहाक भनेको चाहिँ के हो भने भारी, ह्वाहाक भनेको रासायनिक, केमिकल, हेभी केमिकल भन्न खोजेको है। सानब भनेको उद्योग भइहाल्यो। हेभी केमिकल सानप, चुङह्वाहाक सानप भन्यो भने केमिकल सम्बन्धी काम गर्ने उद्योगलाई चाहिँ हामीले चुङह्वाहाक सानप भनेर भन्छौँ। त्यसपछि फाल्तालादा भनेको विकास हुनु भइहाल्यो। खोङप भनेको पनि उद्योग भइहाल्यो। यहाँ हेर्नुभयो भने सानप र खोङपमा के फरक छ भने सानप भनेको समग्रमा इन्डस्ट्री उद्योग भन्ने कुरा जनाउँछ भने खोङप भनेको चाहिँ विशेष गरी इन्जिनियरिङ सम्बन्धी, डिजाइनिङ सम्बन्धी, गाडी सम्बन्धी त्यस्तो खालको उद्योगलाई चाहिँ खोङप भनेर भन्छ। तर यो खोङप पनि यो सानपभित्र नै पर्छ, कुरा एउटै नै हो। नामदोङ चोक, नामदोङ चोक भनेको के होला त? हामीले यस्तो म्याप बनायो भने दोङ भन्छ यसलाई पूर्व, स पश्चिम, त्यसपछि नाम दक्षिण, बुक उत्तर। अब यहाँ हेर्दाखेरि नामदोङ चोक भन्यो भने के भयो? नाम र दोङ भयो। नाम भनेको के भयो? दक्षिण पूर्वी क्षेत्र भयो। छिबाङ भनेको क्षेत्र भयो, छिबाङ एरिया रिजन भन्न खोजेको। सम्यु भनेको फाइबर, फाइबर भनेको के भने कपडा भन्न खोजेको। त्यसपछि नाम सचोक भन्यो भने नाम भनेको दक्षिण भइहाल्यो, स भनेको पश्चिम क्षेत्र, येसुल भनेको कला हैन, आर्ट भनेर लेखेको छ यहाँ। हानफ्यन भन्यो भने एकातर्फ अर्कोतर्फ भन्न खोजेको हो। सेजोङ थुप्यल छाछिसी भनेको सेजोङ विशेष स्वशासित सहर भनेर भन्न खोजेको। सेजोङ भन्ने एउटा सिटी छ, त्यो थेगु थेजनको साइडतिर पर्छ, त्यसमा चाहिँ त्यो सहर चाहिँ विशेष स्वशासित आफै शासन हुने सहर हो भनेर भन्न खोजिएको छ। 83 नम्बरमा चाहिँ हेङजङ अम्मु भनेर ल्याएको छ। हेङजङ अम्मु भनेको, हेङजङ भनेको प्रशासन, प्रशासनको अम्मु भनेको कार्य भइहाल्यो। ह्योयुल भनेको क्षमता दक्षता हो। ह्योयुल चगुरो भन्यो भने कुशलतापूर्वक प्रभावकारी रूपमा कसरी यो कामलाई चाहिँ हामीले प्रभावकारी ढङ्गले गर्न सकिन्छ भन्ने शब्द चाहिँ ह्योयुल चगुरो भनेर भन्छ है त। त्यसपछि हामी जानेछौँ 86 नम्बरमा सुहेङ हादा भनेको के हो? कार्यान्वयन गर्नु, पुरा गर्नु भन्ने अर्थ चाहिँ दिन्छ। मान्दुलदा त हामीलाई थाहा छँदैछ, बनाउनु भइहाल्यो। मान्दुर जिदा भनेको बनाइनु भन्ने अर्थ आइरहेछ। आजिदा अजिदा भन्ने व्याकरण प्रयोग भइरहेको छ। हेङजङ छुङसिम फोखाप भनेको चाहिँ के रहेछ भने हेङजङ भनेको प्रशासनिक हैन, छुङसिम भनेको केन्द्रबिन्दु, फोखाप भनेको परिसर केन्द्र भनेर भन्न सकिन्छ हामीले है। प्रशासनिक परिसरको केन्द्र, प्रशासन भएको ठाउँ हैन, देशको प्रशासन चाहिँ कताबाट चलिरहेको छ भन्ने केन्द्र चाहिँ यहाँ हामीले देख्न सकिन्छ। ख्योयुकबु भनेको शिक्षा मन्त्रालय भइहाल्यो। खोयोङ नोदोङबु भनेको रोजगार तथा श्रम मन्त्रालय हैन, लेबर मिनिस्ट्री। थेबुबुन भनेको अधिकांश। छङ्बु बुछ भन्यो भने के हो? छङ्बु भनेको सरकार हो, बुछ भनेको मन्त्रालयहरू, गभर्मेन्ट या मिनिस्ट्रिजहरू, कार्यालयहरू, मन्त्रालयहरू चाहिँ जनाउँछ। छिनागादा भनेको पार गर्नु, ख्योथोङ भनेको यातायात, ख्वाक भनेको विज्ञान साइन्स भन्न खोजेको, छुङसिमजी भनेको केन्द्र क्षेत्र अघि हामीले हेरिसक्यौँ, खेजल भनेको ऋतु, नाल्सी भनेको मौसम। अब यति मिनिङलाई आधार मानेर हामीले छङ्बो पढ्यो भने बल्ल हामीले बुझ्न सकिन्छ, नभए हामीलाई चाहिँ गाह्रो हुन्छ। गाह्रो गाह्रो शब्दहरू धेरै नै प्रयोग भइरहेको छ। प्रशासन सम्बन्धी शब्द, त्यसपछि सरकार गभर्मेन्टसँग सम्बन्धित शब्दहरू प्रयोग भएकोले गर्दाखेरि हामीले अलिक मेहनत चाहिँ गर्नुपर्ने देखिन्छ। हुन्छ, हामी छङ्बो मुनामा फर्केर जानेछौँ।